उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भनौँ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ। हाम्रो निर्वाचन आयोगले प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन?
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ।